2026 को वर्ल्ड कपको लागि नेपालको बाटो अझै सजिलो हुँदै गइरहेको छ साथीहरू। र नेपाल भनौँ न क्वालिफाई हुनतर्फ लागिरहेको छ, म भन्छु क्वालिफाईको बाटो सजिलो हुँदै गइरहेको छ। त्यो चाहिँ कसरी आजको यस भिडियोमा म हजुरहरूलाई भन्नेछु। त्योभन्दा अगाडि चाहिँ म हजुरहरूलाई एउटा खुसीको खबर सुनाइदिन्छु साथीहरू। नेपाली फ्यानहरू चाहिँ जुन देशमा हुनुहुन्छ त्यहाँ चाहिँ नेपालको सपोर्ट छोड्नु भएको छैन र नेपाली टोलीको एकदम भव्य स्वागत भएको छ। अहिले जस्तो कि तपाईँलाई थाहा छ, नेपाली टोली आज अस्ट्रेलिया पुगिसकेको छ साथीहरू, टप इन T20 series खेल्नको लागि। अस्ट्रेलियामा जुन अहिले एन्टी क्रिकेट एकाडेमीले चाहिँ त्यो टुर्नामेन्ट गराइरहेको छ, म्याच गराइरहेको छ, त्यसमा चाहिँ टोटल लगभग 11वटा टिम जानुहुन्छ। पाकिस्तान शाहिन्सदेखि लिएर बङ्गलादेशको ए टिमसँग, त्यस्तोमा चाहिँ नेपाली क्रिकेट टोली पनि पुगेको छ। टोटल 11वटा टिमहरूबिच चाहिँ म्याचेसहरू हुनेछ। सो त्यसबिच चाहिँ नेपाली टोली अस्ट्रेलियामा पुग्दाखेरि चाहिँ नेपाली टोलीको यति भव्य स्वागत भएको छ कि हजुरहरूको अगाडि म बयान गर्न सकिरहेको छैन। र एउटा खेलाडीलाई चाहिँ योभन्दा ठुलो कुरो के चाहिन्छ साथीहरू? नेपाली टोली चाहिँ एयरपोर्टमा पुग्दाखेरि, डर्बिनको एयरपोर्टमा पुग्दाखेरि त्यहाँ छेउछाउमा भएका चाहिँ सोसाइटीहरू, विभिन्न सामाजिक सोसाइटीहरू, सङ्घ संस्थाहरूदेखि लिएर त्यहाँ भएका सबै नेपाली फ्यानहरू, नेपाली क्रिकेटका फ्यानहरू चाहिँ त्यहाँ चाहिँ नेपाली टोलीको स्वागतको लागि झन्डा लिएर, ढाका टोपी लिएरदेखि लिएर सबै स्वागत गर्ने जुन कुराहरू हुन्छ त्यो सबै लिएर त्यहाँ पुग्नु भएको छ र नेपाली टोलीको भव्य स्वागत गर्नुभएको छ। एउटा नेपाली क्रिकेट प्लेयर भएपछि योभन्दा ठुलो कुरो के चाहिन्छ? र यही कुराहरू देखेर एकदम भित्रबाट नै खुसी लाग्छ कि नेपाली टोलीका सपोर्टरहरू कति छन् भनेर। र यतिकै नेपालले लगातार दुईचोटि डिजिटल फ्यान इङ्गेजमेन्टको अवार्ड जितिरहेको छैन। यो सबै हामी नेपाली फ्यानहरूले गर्दा हो, हजुरहरूले गर्दा हो। र खुसी लागिरहेको छ कि यति स्वागत, भव्य स्वागत भएको छ नेपाली टोलीको। जस्तो कि तपाईँलाई थाहा छ, 14 अगस्तदेखि स्टार्ट हुन गइरहेको एन्टी क्रिकेट एकाडेमीले चाहिँ आयोजना गरेको टप इन T20 सिरिजमा चाहिँ टोटल 11वटा टिम चाहिँ भाग लिएका छन्, जसमा नेपाल चाहिँ पहिलोचोटि त्यहाँ खेल्न गएको छ साथीहरू। अब नेपाललाई चाहिँ वर्ल्ड कपमा बाटो सजिलो किन हुँदै गइरहेको छ भने, जस्तो कि तपाईँलाई थाहा छ, त्यसमा बङ्गलादेश ए, पाकिस्तानका, अमेरिकाकादेखि लिएर विभिन्न अस्ट्रेलियाका राम्रो राम्रो प्लेयरहरू चाहिँ त्यसमा खेल्नुहुन्छ है। र त्यो बिचमा चाहिँ नेपालले लगभग राम्रो राम्रो टिमहरूसँग म्याचेस खेल्नेछ र राम्रो राम्रो प्लेयरसँग पनि भिड्नेछ, जसले गर्दा नेपालको प्र्याक्टिस त एकदम कडा हुँदै गइरहेको, कडा हुँदै जान्छ साथीहरू। र प्र्याक्टिस जति प्र्याक्टिस हुन्छ, झन् भनिन्छ नि, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट जस्तै नेपाली टोली अब स्ट्रङ हुँदै गइरहेको छ। जस्तो तपाईँलाई थाहा छ, रिसेन्टली इन्डियामा गएर प्र्याक्टिस गर्नेदेखि लिएर नेपाली ग्राउन्डमा यति जोडसोडका साथ प्र्याक्टिसदेखि लिएर नेपाली टोली चाहिँ एकदम कडाका साथ चाहिँ प्र्याक्टिसहरू र वर्ल्ड कप क्वालिफाईको लागि चाहिँ म्याचेसहरू खेलिरहेको छ र प्र्याक्टिसहरू चलाइरहेको छ। जति बढी म्याच खेल्छ त्यति नै वर्ल्ड कप क्वालिफाई गर्नलाई नेपाललाई सजिलो हुन्छ। सो पक्का नै यो सिरिजबाट चाहिँ नेपाललाई एकदम ठुलो फाइदा हुनेछ साथीहरू। अब धेरै दिन बाँकी छैन, 2 दिन मात्र अब कुर्नुपर्छ। तेस्रो दिन चाहिँ अब नेपालको म्याच हामी हेर्न पाउँछौँ र म चाहिँ एकदम एक्साइटेड छु र एकदम खुसी लागेको छ कि नेपाली टोलीको त्यति भव्य स्वागत भएको छ। र अस्ट्रेलियामा जो जो साथीहरू चाहिँ हुनुहुन्छ, कृपया चाहिँ त्यहाँ गएर चाहिँ टिकटहरू काटेर बाहिर हुनुहुन्छ भने त्यहाँ गएर चाहिँ म्याचेसहरू चाहिँ लाइभ हेर्नुहोला। नेपाललाई सपोर्ट जसरी गर्दै हुनुहुन्छ त्यसरी नै लाइभ पनि गएर त्यहाँ सपोर्ट गर्नुहोला। र साथीहरू, यदि हजुरहरू चाहिँ यो भिडियो हेर्नुहुन्छ भने आफ्नो अस्ट्रेलियामा भएका साथीभाइहरूमा सेयर पनि गरिदिनु होला कि उहाँ चाहिँ त्यहाँ गएर नेपाली टोलीलाई सपोर्ट गर्न पाउन् भनेर। सो लगभग आजको लागि यस भिडियोमा यति नै। सो हजुरहरू बुझिसक्नु भयो होला चाहिँ यसरी चाहिँ वर्ल्ड कपको लागि बाटो सजिलो हुँदै जान्छ नेपाललाई, जति म्याच खेल्छ त्यति चाहिँ स्मुथ हुँदै जान्छ नेपाली प्लेयरहरू पनि र वर्ल्ड कपको क्वालिफाइङ म्याचहरूमा चाहिँ एकदम इजी पुग्न जान्छ। सो लगभग आजको लागि यस भिडियोमा यति नै। अब भेटौँ नेक्स्ट भिडियोमा नेक्स्ट नेपाल क्रिकेट सम्बन्धी अपडेट लिएर। सो आजको भिडियो यहीँ अन्त गर्न चाहे। हस्त, धन्यवाद, हजुरहरूको दिन शुभ रहोस्।